पर्यटनको गतिविधिबाट यहाँहरूलाई म केही भनाइहरू राख्न चाहन्छु। नेपाल सरकारले मनाइरहेको भिजिट नेपाल 2020, चीनमा सुरु भएको कोरोना भाइरसले अन्तर्राष्ट्रिय रूपमा पारेको प्रभाव र हामी पर्यटन व्यवसायीहरू र नेपालमा पर्यटनमा चाहिँ परेको प्रभावले चाहिँ हामी एक किसिमले वास्तवमै भन्दाखेरि नढाँटिकन भन्दा दुखित छौँ र हामी सिङ्गो पर्यटन व्यवसायहरू अप्रत्यक्ष रूपमा आतङ्कित अवस्थामा छौँ। हुन त विश्व नै यसलाई यो कोरोना भाइरसको विषयवस्तुमा चासो राखिरहेको अवस्थामा नेपाल सानो देश, भूपरिवेष्टित देश, ठुलो कन्ट्रीको बिचमा रहेको देश र स्वास्थ्यको अवस्थामा पनि हामी अलिकति चिन्तित अवस्थामा छौँ। हुन त स्वास्थ्य मन्त्रालयले हामी सबैलाई नआत्तिन र कोरोना भाइरसको कुनै पनि प्रभाव परेको छैन भन्ने अवस्थाबाट चाहिँ हामी सुरक्षित छौँ र हामी एकदम उत्साहित र गतिविधिको हिसाबले पनि हामी एकदम निर्धक्क र निर्भीक रूपमा चाहिँ हामी रहेको छौँ। र हामी पर्यटन व्यवसायीहरू चाहिँ जुन करिब करिब 32वटा जति नेपालमा चाइनाको कनेक्टिङ फ्लाइट भएर नेपाल आउँदो रहेछ र यो कनेक्टिङ करिब 80वटा जति नेपालमा चाहिँ एभ्रिडे फ्लाइट गर्दो रहेछ र 32वटा फ्लाइटले नेपालमा पर्यटन सम्बन्धी पारेको प्रभाव चाहिँ एकदमै अप्ठ्यारो अवस्थामा छ र यो सम्पूर्ण फ्लाइटहरू, धेरै फ्लाइटहरू क्यान्सल भएको र धेरै विदेशीहरूले चाहिँ आफ्नो ट्राभलहरू चाहिँ नेपालमा छुट्याएको अवस्थाले गर्दा नेपालको पर्यटन अप्रत्यक्ष रूपमा चाहिँ अप्ठ्यारो स्थितिमा छ र तर पनि हामी गलेको अवस्था छैन र हामी कुनै अवस्थामा चाहिँ पर्यटकीय गतिविधिमा झुकेको अवस्था छैन। विगतको इतिहासलाई हेर्ने हो भने चाइनिज पर्यटकहरू नेपालमा नआउँदा पनि अन्य कन्ट्रीको पर्यटनबाट र पर्यटकीय गतिविधिबाट पनि हामी आफ्ना व्यवसायहरू सञ्चालन गरेर नेपाल सरकारले जुन एउटा भिजिट नेपाल 2020 मनाइरहेको अवस्थामा चाहिँ हामी अन्य कन्ट्रीमा चाहिँ प्रमोट गर्दैछौँ र अन्य कन्ट्रीहरूमा चाहिँ आफ्ना कनेक्टिङ फ्लाइटहरू र थप फ्लाइटहरू चाहिँ बढाउनको लागि अनुरोध गरेका छौँ। र यो पर्यटन व्यवसायमा परेको असरको बारेमा हाम्रो गार्जियन मन्त्रालय पर्यटन मन्त्रालयले उच्च रूपमा चाहिँ इनिसिएसन लिएको पाएका छौँ र पर्यटन मन्त्रीज्यूले पनि यो जुन क्विक रेस्पोन्स टिम चाहिँ खडा गर्नुभएको छ र यो अर्थमा कुन कुन देशका पर्यटकहरूलाई कस्तो असर पर्यो र पर्यटनमा कस्तो किसिमको चाहिँ समस्या छ र भोलि के गर्ने भन्ने सवालमा पनि पटक पटक छलफल भएको छ र हामीले पनि पर्यटन मन्त्रालयले अनुरोध गरेका छौँ र पर्यटन मन्त्रीज्यूले पनि आफ्नो इनिसिएसनमा अगाडि बढाइरहनु भएको छ। र अब अहिले केही समय वेट एन्ड सीको अवस्थामा चाइनाको यो कन्टेक्स्टलाई हामीले हेरेका छौँ र हाम्रो छिमेकी राष्ट्र भारत, अरेबियन कन्ट्रीहरू, अस्ट्रेलिया, न्युजिल्यान्ड लगायत युएस, अमेरिकामा चाहिँ हाम्रो प्रमोटका गतिविधिहरू बढेको छ र प्रमोट गरेर विदेशी पर्यटक नेपाल आउनु चाहनुभयो भने पनि फेरि हामीसँग कनेक्टिङ फ्लाइटका प्रब्लमहरू छन्। Malaysia, Singapore, Thailand, Arabian, Qatar र इन्डियाको फ्लाइट मात्रै हामीसँग एक्सेस छ। त्यो अवस्थामा हाम्रा फ्लाइटहरू उहाँहरूले बढाउनुहुन्छ हुँदैन, त्यो पनि एउटा हामीले चाहिँ छलफलको विषयमा राखेका छौँ र हामीले चाहिँ अन्य देशहरूमा चाहिँ प्रमोट गर्न, बढीभन्दा बढी प्रमोट गर्न खोजिरहेका छौँ र त्यो प्रमोट गरेर आउने टुरिस्टहरूलाई चाहिँ चाइनिज टुरिस्टको जुन अपेक्षालाई चाहिँ रिप्लेस गर्न चाहिँ हामी प्रयत्नशील छौँ र हाम्रा छलफल र हाम्रा गतिविधिहरू अगाडि बढिरहेको छ। र विभिन्न सङ्घ संस्थाको तर्फबाट र सिङ्गो पर्यटन हिसाबबाट हामीले चाहिँ के भनेका छौँ भने र हामीलाई चाहिँ करिब करिब चाहिँ नेपाल सरकारसँग हामीले के अनुरोध गरेका छौँ भने करिब 6 महिना चाहिँ हामीलाई यसको प्रभाव परिसक्यो नै, किनभने इभन क्यानाडाबाट चाहिँ चाइना हुँदै आउने पर्यटकहरूले आफ्ना भ्रमणहरू छुट्याइरहेको अवस्था छ अथवा क्यान्सल गरिरहेको अवस्था छ र उहाँहरूले नयाँ बुकिङहरू चाहिँ गर्नुभएको अवस्था त्यति छैन, कम छ र उहाँहरूले पनि वेट एन्ड सीको अवस्थामा हेर्नु भएको छ र जसले बुकिङ गरिसक्नु भएको छ र जुन आउने क्रममा छ त्यो उहाँहरूले पनि आफ्नो नजिकबाट चाहिँ नेपाललाई चाहिँ निहालिरहेको अवस्था छ, किनकि नेपाल चाहिँ चाइनासँग नजिक भएको कन्ट्रीको कारणले पनि उहाँहरूले चाहिँ नेपालको भ्रमणलाई चाहिँ सोचिरहेको अवस्था छ। र हामीले पर्यटकहरूलाई भनिरहेका छौँ नेपाल भ्रमणको लागि र कोरोनाको समस्या छैन र करिब करिब कोरोनाको जुन भाइरसको स्टार्टिङ पोइन्ट र नेपाल चाहिँ करिब 3000 किलोमिटरको डिस्टेन्समा छ, त्यसले गर्दाखेरि पनि हामी नेपालको छिमेकी देश भए पनि हामीलाई कुनै प्रभाव छैन भन्ने त हामीले भनेका छौँ। तर पनि नेपाल सरकार स्पेसली स्वास्थ्य मन्त्रालयले आफ्नो किसिमको स्टेटमेन्ट जुन प्रस्तुत गर्नको लागि चाहिँ हामीले अनुरोध गरेका छौँ र अब आशा छ अब आगामी छिट्टै जुन यो आगामी दिनहरूमा चाहिँ छिट्टै आफ्नो रियल स्टेटमेन्ट प्रस्तुत गरिदिनु हुनेछ। तर खास रूपमा चाहिँ गभर्मेन्टले चाहिँ यो अवस्थाको चाहिँ रियल स्टेटमेन्ट चाहिँ प्रस्तुत गरिसकेको अवस्था छैन। सुरक्षित छौँ भनेको छ, आफ्ना गतिविधि बढाएका छौँ र आफ्ना वेबसाइटहरूमा प्रस्तुत छ, तर विदेशी पर्यटकहरूले चाहिँ नेपाल सरकारको स्ट्यामिङ स्टेटमेन्ट हेर्न चाहन्छ। यसमा चाहिँ हामीले नेपाल सरकारलाई अनुरोध गरिरहेको अवस्था छ। र अब हामीले भिजिट नेपाल 2020 मनाइरहँदाको अवस्थामा अहिले हामी जनवरी फेब्रुअरी भने चाहिँ करिब करिब अफ सिजनको समय छ। यो जनवरीको डाटा हेर्दा चाहिँ करिब करिब 2% चाहिँ अघिल्लो वर्षको तुलनामा अहिले घटेको अवस्थामा पाएका छौँ। अब हामी यो फेब्रुअरीको महिनाको काउन्टिङमा छौँ, आज 17-18 तारिक भइसकेको छ। र अब यो मार्च अप्रिल र मेको सिजनमा पनि यदि पर्यटक घट्नुभयो भने चाहिँ फेरि हामीलाई अर्को समस्या पर्नेछ। र हामीसँग थुप्रै 5 स्टार होटलदेखि थुप्रै होटलहरू खुलिसकेको र खुल्ने क्रममा छ। पोखरा लगायतको चितवनको टुरिस्टिक डेस्टिनेसनहरू इन्क्लुडिङ लुम्बिनीमा पनि ठुला ठुला हाम्रो संरचना र ठुलो होटलहरू खुलिसकेको अवस्था छ। यदि यो प्रभावले चाहिँ विश्व रूपमा चाहिँ प्रभाव पार्यो भने नेपालको पर्यटनको अवस्था चाहिँ नाजुक हुनेछ र हामीले यसलाई बचाउनको लागि हामी सम्पूर्ण पर्यटन व्यवसायीहरू र सिङ्गो हाम्रो गार्जियन मन्त्रालय पर्यटन मन्त्रालय यो सम्बन्धी एभ्री डे चाहिँ हामी अपडेटमा छौँ र आफ्ना गतिविधिहरू विदेशीहरूलाई चाहिँ प्रचार प्रसारको रूपमा चाहिँ गरिरहेका छौँ। र यो अवस्थामा पनि सिङ्गो तपाईँहरू मिडियाकर्मीहरूलाई पनि सही सूचना, सही अवस्था जुन WHO ले प्रकाशित गर्ने प्रसारण गर्ने जुन इन्फर्मेसन छ त्यसमा आधारित भएर प्रसारित गरिदिनु भयो भने हाम्रो नेपालको टुरिज्मको भविष्य र रियल टुरिज्म र पर्यटकहरूले चाहिँ सही किसिमको चाहिँ सूचना पाउनेछ र नेपालको सरकारले घोषणा गरे 2020 सफल हुनेछ र हामी बढीभन्दा बढी पर्यटक ल्याउनलाई चाहिँ एउटा उत्साहित हुनेछौँ र सही सूचना प्रकाशित गरिदिनु हुनको लागि म धेरै धेरै धन्यवाद को रूपमा चाहिँ तपाईँहरू मिडियाकर्मीलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। र आजको यस कार्यक्रममा आयोजकले जुन केही भनाइहरू राख्ने मौका दिनुभयो र मिडियाकर्मी र विशेष अतिथि, प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू मार्फत Trekking Agencies Association of Nepal टानले चाहिँ जुन आफ्ना केही भनाइहरू चाहिँ तपाईँहरूसँग प्रस्तुत गरियो र मिडियाकर्मीहरूले पोजिटिभ न्युजहरू प्रवाह गरिदिनु हुन विनम्र अनुरोध गर्दै मेरा भनाइहरूलाई यहाँ अन्त गर्छु। धन्यवाद।
हस्, धन्यवाद खुम सुवेदीज्यू। Trekking agencies of association टानका अध्यक्ष हुनुहुन्छ, उहाँले आफ्नो भनाइ राख्नुभयो, त्यसका लागि धन्यवाद। हामीले कार्यक्रममा अलिक बढी समय गए जस्तो पनि मानिरहेका छौँ। अब अन्तिम वक्ता हुनुहुन्छ, प्रमुख वक्ता डाक्टर सुन्दरमणि दीक्षित। तपाईँ हामी सबैको अगाडि परिचित व्यक्तित्व, नागरिक अगुवा पनि हुनुहुन्छ। उहाँलाई विशेष गरेर कोरोना भाइरस र कोरोना भाइरस वरिपरिको पोलिटिक्स र अहिले जुन किसिमको जुन भिडियो अथवा त्यो जुन टकिङ वार्ता भिडियो बाहिर आएको छ, त्यसबारेमा पनि उहाँलाई भनिदिन के छ धारणा उहाँहरूको, कि जो अगुवा उही बाटो भन्ने जस्तै हो कि, अनि सञ्चारकर्मीहरूलाई ठोक्या ठोकै गरे पनि जहिले पनि चाहिँ इस्पातै हुने भनेर पनि सुनेका थिएँ। आज उहाँ चाहिँ त्यसमा पर्नुभएको छ, किन हो त्यस्तो? यसरी चाहिँ के सधैँ नेपाली जनताले माफी दिन्छन् त नागरिक अगुवाको तर्फबाट? त्यस विषयमा पनि आफ्नो धारणा राख्दिन डाक्टर सुन्दरमणि दीक्षितलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद धनञ्जयजी। तर मिडिया धेरै कम भइसकेको छ, पातलो भइसकेको छ कि कहिले कहिले बोटमा चाहिँ होइन कि एकदम आँपको।